सधैँ यस्तै त नरहला यार, हालत मेरो पनि समाधान गर्ने कसिङ्गर छ बचत मेरो पनि। अरे तिमी कति पटक तोड्न खोज्छौ दिल, कुनै बेला कुनै बेला पत्थरसँग थियो सङ्गत मेरो पनि। अनि कसरी लेख्छ भन्ने मैले क्वेसन गर्दाखेरि उहाँहरूले मलाई के जवाब दिनुहुन्थ्यो भन्दाखेरि धोका खानुपर्छ, प्रेम पढ्नुपर्छ, धोका खानुपर्छ अनि लेख्न सकिन्छ भन्नुभयो। काट्यौ पखेट्टा उडानको मान्छे पर्यौ क्यारे, ख्याल गर्नु ल बगानको मान्छे पर्यौ क्यारे। मैले सधैँ सम्झिने छु औकात नपुगे पनि, मैले सधैँ सम्झिने छु औकात नपुगे पनि, मेरा बासँग चिनजानको मान्छे पर्यौ क्यारे। मैले त च्यातिएको कपडा त्यो ड्रेस लगाएर स्कुल कतिपटक गएको छु।
स्कुल।
मैले 8 क्लाससम्म त राम्रोसँग स्कुलै नगएर पढेको विद्यार्थी हो। अचेल म सपना पनि राम्रो देख्दिनँ, मलाई चिन्ता देशको लाग्दैछ। दिनौँ दिन युवा युवतीहरू देश छोड्न बाध्य छौँ। रहर भनौँ भने यो पापी पेट पाल्नै पर्यो, सुख दिँदैन। सकेसम्म कार्यक्रमहरू चलाउने, नयाँ व्यक्तिहरूलाई अवसर दिने, नयाँ व्यक्तिहरूलाई अवसर दिइसके पछाडि सकिन्छ सानो प्रमाणपत्र या सानो सहयोग केही सम्मान दियो भने त्यो मान्छेलाई अझै कति हौसला मिल्छ कि जस्तो लाग्छ मेरो विचारमा।
केही सम्मान दिने, हौसला मिल्छ।
आमा थोरै पानी थपिदिनुहोस् न, म अघाएको छैन, यो घर छोडेदेखि कति दिन खाना खाएको छैन।
सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। यति बेला तपाईँले हेर्दै हुनुहुन्छ संसार न्युज एचडी। संसार न्युज एचडीमा हामी कला, साहित्य, सङ्गीत लगायत विभिन्न समाजसेवाका पक्षहरूलाई पनि समेट्दै वार्तालाप गर्दै अगाडि बढ्छौँ। यो कार्यक्रम मनको यात्रा। आजको बसाइमा आज हामीसँग एकजना यस्ता अतिथि व्यक्तित्व हुनुहुन्छ जोसँग अथाह साहित्यको सागर छ। उहाँ जाजरकोटमा जन्मेर अहिले भने आफ्नो कर्मथलो काठमाडौँमा बनाउनु भएको छ, एकराज हमाल। उहाँसँग कुराकानी गर्नेछु। गजल, कविता, मुक्तक लगायतका विधामा उहाँले विगत लामो समयदेखि कलम चलाउँदै आउनु भएको छ। एकराजजी, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
के छ अहिले, कसरी तपाईँको समय व्यतीत भइराखेको छ?
समय त्यस्तै कामकै सिलसिला भनौँ न, कार्यव्यस्ततातिर पढाइको सिलसिलामा भनौँ।
पढाइको सिलसिलामा जाजरकोटको मान्छे काठमाडौँ कसरी आइपुग्नुभयो?
जाजरकोट अब एउटा पढाइको सिलसिला भनिसकेपछि राजधानीमा के हो भइदिन्छ भन्दाखेरि अलिकति राम्रो माहौल बन्छ, अब वातावरण राम्रो हुन्छ होइन।
के अवसर खोज्दै तपाईँ काठमाडौँमा आउनुभयो?
हरेक अवसर भन्दा पनि अब लोकसेवामा नाम निकाल्छु, अब जागिर खान्छु भनेर घर छोडेर त आइयो।
त्यही नै, त्यो पनि अवसर नै भनौँ न, केही आफ्ना लक्ष्यहरू पुरा गर्नका लागि होइन?
लक्ष्य विशेष गरेर म काठमाडौँ आउँछु, लोकसेवा तयारी गर्छु र सँगै सङ्गीत क्लास पनि लिन्छु भन्ने सोचेको थिएँ। लगभग लिएँ पनि थोरै थोरै समय, तर समयले
तपाईँ गीत पनि गाउनुहुन्छ त्यसो भए?
अलिअलि प्रयास गर्छु, तर चाहना चाहिँ हो, म गाउन चाहिँ सक्दिनँ, इच्छा चाहिँ भएको मान्छे हो।
विशेष गरेर तपाईँको अब साहित्य कि सङ्गीत
मेरो दुइटै हो।
दुइटै? पहिलो जस्तो प्राथमिकता चाहिँ केमा दिनुहुन्छ यहाँले?
मैले साहित्य र सङ्गीतलाई बराबर दिन्छु, दायाँ र बायाँ हात हो मेरो।
बराबर दायाँ बायाँ भनिसकेपछि के छ अहिले साहित्यको यात्रालाई कसरी अगाडि बढाइरहनु भएको छ?
साहित्यको यात्रालाई मैले समय थोरै भए पनि निकालेर निरन्तर साधना गरिरहेको छु, साहित्यप्रति पनि र सङ्गीतप्रति पनि निरन्तर चलिरहेको।
के छ अहिले सङ्गीतको चाहिँ के छ, कतै अड्केको छ कि यो अझै
सङ्गीतको केही समय भयो अहिले
रोक्नु भएको छ?
रोकिराखेको छु। सङ्गीतलाई कस्तो भन्दाखेरि हरेक क्षेत्रमा आखिर पैसाकै कुरा आउँदो रहेछ क्या। मैले एक दुईवटा गीत सङ्गीत भरेर रेडी गरेँ, तर त्यो गाउनलाई अनि पैसाकै आवश्यक, त्यो भएको कारण
तपाईँ सङ्गीततर्फ, तपाईँ गायनतिर हो कि तपाईँको म्युजिक?
मेरो गायनतिरै हो।
गायनतिर कस्तो खालको, जस्तो गायनमा पनि विभिन्न विधाहरू छन् नि त, जस्तो लोकविधा, आधुनिक र शास्त्रीय सङ्गीत।
मलाई गायन मनपर्छ। मेरो त शास्त्रीय सङ्गीत मनपर्छ, बहुत मनपर्छ, सुन्छु, तर गाउन नसके पनि एकदम मनपर्छ शास्त्रीय सङ्गीत।
आहा, कस्तो राम्रो।
मैले अहिले चाहिँ जब घर छोडेर आउँदाखेरि सुर्खेत आएँ। सुर्खेत आइसके पछाडि मैले सुर्खेततिर पनि क्लासको बारेमा बुझ्ने एउटा प्रक्रिया जारी राखेँ होइन।
हजुर।
त्यो बुझेपछि त्यति राम्रो क्लास नभएपछि काठमाडौँमा राम्रो हुन्छ भन्ने सुनेको थिएँ। काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एउटा भाइ, मसँगै भाइ पनि आउनुभएको थियो, दुई भाइ आयौँ। दुई भाइले अब सङ्गीत पनि सिक्नुपर्छ र काम पनि गर्नुपर्छ, उता पढाइलाई पनि दिनुपर्छ भन्ने।
अब तपाईँले सङ्गीतलाई त सिकिसक्नु भएको रहेछ होइन?
थोर थोर।
सङ्गीतका केही आधारभूत कुराहरू तपाईँलाई थाहा नै छ होला। के रहेछ यो शास्त्रीय सङ्गीत भनेको चाहिँ के हो?
शास्त्रीय सङ्गीत भनेको सङ्गीत भनेकै साधना हो। साधना। अहिलेको बजारमा चर्चामा आउनुहुन्छ, एक दुई दिन फेरि हराउनुहुन्छ, तर शास्त्रीय सङ्गीत भनेको यस्तो चिज रहेछ कि त्यो जति सुने पनि मान्छे कहिले नथाक्ने क्या।
मोहित।
तर त्यो लेभल बनाउनलाई पनि त मेहनत त गर्नुपर्छ।
अहिले जति पनि शास्त्रीय सङ्गीतका नाममा बजारमा छन् ती सबै सन्तोष गर्न लायक छन् त?
म सबैलाई चाहिँ म भन्न सक्दिनँ, मैले चिनेका अधिकांश साधना गर्ने साधुहरू हुनुहुन्छ नि, लायक नै हुनुहुन्छ।
यहाँले जस्तो कुनै शास्त्रीय सङ्गीत सम्झनु पर्दा कुन कुन शास्त्रीय सङ्गीतमा आधारित गीतहरू सम्झिनुहुन्छ?
म त आदरणीय स्वर्गीय हुनुहुन्छ स्वर सम्राट नारायण गोपालज्यूका गीतहरू प्रायः सुन्छु मैले, बहुत मनपर्छ।
कुनै मैले तपाईँलाई गाउनुहोस् न एउटा भने
गाउने त्यस्तो तयारी त छैन है,
आज तपाईँको एउटा कुनै गीत चाहिँ सुन्नुपर्छ, किन भन्दा तपाईँ एउटा सङ्गीतमा लागेको मान्छे,
त्यस्तो तयारी केही छैन। गीत नसुनेको धेरै भइसक्यो, प्रयास गरौँला, एक थोरै एक टुक्का मात्रै प्रयास गरौँला होइन।
त्यही पनि एउटा प्रयास गर्नुहोस् न ल। हस्, हुन्छ हुन्छ।
अहिले धेरै भयो गीत नसुनेको र गीतप्रति मैले अलिकति साइडमा राखेको छु कि अहिले आफ्नै कार्यव्यस्तताको कारणले पछि समय दिन्छु भन्ने आशा।
कुनै एउटा शास्त्रीय सङ्गीतमा आधारित रहेर यहाँको एउटा गीत सुनाउ न, एक टुक्का भए पनि।
त्यस्तो शास्त्रीयभित्र त अब छिन धेरै साधना गर्नुपर्छ, हामी भर्खर पाइला टेकेको मान्छे।
होइन होइन, त तपाईँले क्लासमा तपाईँ त एउटा विद्यार्थी हो, सिक्दै हुनुहुन्छ होइन, तपाईँ आफैले भन्नुभयो यो कुरा होइन, त तपाईँले गाउँदाखेरि आम दर्शकले अन्यथा मान्नुहुन्न। तपाईँले सिक्दै गरेको कुनै एउटा चाहिँ शास्त्रीय सङ्गीत यहाँ गुनगुनाउनुहोस्।
सिक्दै गरेको आजभन्दा लगभग 2 वर्ष पहिला, 3 वर्ष पहिला कहिलेकाहीँ गुनगुनाइन्थ्यो। आदरणीय नारायण गोपालज्यूको स्वरमा रहेको गीत। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। हस् धन्यवाद, यति नै गर्छु।
कस्तो आनन्द आयो। स्वर सम्राट होइन, त्यो आम दर्शक महानुभावले बुझिसक्नुहुन्छ, किन भन्दा एउटा सङ्गीतप्रतिको तपाईँको हृदयभित्रको जुन विषयलाई पनि उजागर गर्न खोजेको, तपाईँलाई जसले एकराज हमाल भनेर चिन्नुहुन्छ उहाँहरूले एउटा साहित्यकार, एउटा सफल साहित्यकार हो, सफल सर्जक सृजनाकार हो भनेर चिन्नुहुन्छ।
धेरै भयो मैले साधना नगरेको पनि।
मैले तपाईँलाई यो गायनतर्फ पनि सङ्गीततर्फ पनि उत्तिकै अग्रसर छ है भनेर देखाउनुको लागि मात्रै मैले तपाईँलाई गीत गाउन अनुरोध गरेँ।
त्यसो भए धन्यवाद।
अनि के छ साहित्य सृजनामा जस्तो विधा छन्, विविध विधा, कविता विधा, यहाँका कविताहरू पनि म सुनेको छु, गजल मुक्तकहरू पनि भन्नुहुन्छ होइन, र अन्य कथा भनौँ न आख्यान, यी सबै विधामध्ये साहित्यका विधामध्ये यहाँको प्रिय विधा भनेको कुन हो?
हजुर, मेरो प्रिय विधा भन्दा पनि मेरो साहित्य र सङ्गीत दुई पाटा भए जस्तै यो साहित्यमा चाहिँ के छ भन्दाखेरि मैले सबै विधामा कलम चलाउँछु, उत्तिकै कलम चलाउँछु।
सबैमा उत्तिकै।
कसैलाई थोरै समय दिएको होला, कसैलाई बढी दिएको होला, त्यो आफ्नो ठाउँमा छ, तर चलाउनु चाहिँ कलम सबै विधामा चलाउँछु।
ल, कुनै एउटा सिर्जना सुनौ
गजलबाटै सुरु गरौँ।
गजलबाटै।
हुन्छ, म सुरु गर्छु। सधैँ यस्तै त नरहला यार हालत मेरो पनि, सधैँ यस्तै त नरहला यार हालत मेरो पनि, समाधान गर्ने कसिङ्गर छ बचत मेरो पनि। अरे तिमी कति पटक तोड्न खोज्छौ, अरे तिमी कति पटक तोड्न खोज्छौ दिल, कुनै बेला कुनै बेला पत्थरसँग थियो सङ्गत मेरो पनि। समाधान गर्ने कसिङ्गर छ बचत मेरो पनि। तिमीले मलाई बुझ्न एकदम कठिन मान्यौ, तिमीले मलाई बुझ्न एकदम कठिन मान्यौ, तिमीले मलाई बुझ्न एकदम कठिन मान्यौ, मदिरासँग पो बसेछ प्रिया आदत मेरो पनि। कुनै बेला पत्थरसँग थियो सङ्गत मेरो पनि। समयसँगको राजनीतिमा कतै चुके होला, समयसँगको राजनीतिमा कतै चुके होला, जाँचिनेछ तिम्रो जस्तै सनाखत मेरो पनि। मदिरासँग पो बसेछ प्रिय आदत मेरो पनि। अन्तिम वक्तामा छु। पानी चल्दैन भनेर, पानी चल्दैन भनेर केलाई फुर्ती लगाउँछौ, पानी चल्दैन भनेर केलाई फुर्ती लगाउँछौ, तिम्रो नसाहरूमा बगेको छ रगत मेरो पनि। जाँचिनेछ तिम्रो जस्तै सनाखत मेरो पनि, सधैँ यस्तै त नरहला यार हालत मेरो पनि। समाधान गर्ने कसिङ्गर छ बचत मेरो पनि। हस्, धन्यवाद। एउटा गजल पढेर सकाएँ,
कति सुन्दर सृजना भन्नुभयो। एउटा सामाजिक विषयवस्तुलाई पनि यहाँ तपाईँले जोड्नुभयो, प्रेमिल विषयवस्तुलाई पनि जोड्नुभयो, होइन?
जोड्ने प्रयास गरेको छु। हजुर, मेरा प्राय रचनाहरूमा सबै विषय समेट्ने प्रयास गरेको हुन्छु।
हो, प्रेम भएर पनि कतिपय के हुन्छन् त भन्दा नितान्त प्रेममा लुटफुटिन्छन् सृजनाहरू कसैका, तर तपाईँका सृजनाभित्र सामाजिक व्यथितिलाई पनि अलिकति घुसाएको हो कि भन्ने खालको, होइन?
हजुर, म प्रयास गर्छु सबै कुरा।
जस्तो तिम्रो नसामा मेरो रगत छ भन्ने जस्तो यहाँले भाव घुसाउनु भयो, त्यसले गजललाई अझ सुन्दर बनाएको छ, धेरै राम्रो छ।
हजुर हजुर, धन्यवाद।
यसरी सृजना गर्नुपर्छ, या त यसरी साहित्यको यात्रामा लाग्नुपर्छ, या त सङ्गीतको यात्रामा लाग्नुपर्छ भनेर तपाईँलाई उत्प्रेरणा दिने चाहिँ को हो, कसरी मनमा आयो?
उत्प्रेरणा दिने व्यक्तिको नाम लिनै पर्छ मैले। मेरो गुरु पनि हुनुहुन्छ उहाँ, आदरणीय नाताले अङ्कल पनि हुनुहुन्छ, आदरणीय अङ्कल गुरु देवप्रकाश सिंह हुनुहुन्छ।
अङ्कल
उहाँको अहिले छायाभित्रको काया उपन्यास पनि आउने तत्खरमा छ। उहाँ नै हुनुहुन्छ मलाई सिकाउने र प्रेरित गर्ने व्यक्ति।
त्यसरी सिक्नुभयो।
हजुर, त्यसपछि पछिल्लो समयमा त धेरै गुरुहरू जोडिनुभयो।
कहिलेदेखि लेख्न सुरु गर्नुभयो?
म लगभग धेरै भयो, 74 75 76बाट लेख्न सुरु गरेको थिएँ।
75-76बाट।
हजुर
तपाईँ कतिपय साहित्यकारहरू हुनुहुन्छ जसले भरपुर लेख्नुहुन्छ, कतिपय साहित्यकार हुनुहुन्छ जसले भरपुर वाचन मात्रै गर्नुहुन्छ, वाचन गर्न मन पराउनुहुन्छ बढी अरूका पनि।
हजुर हजुर,
यहाँको चाहिँ के छ? दुवै दुवै
मेरो दुवै छ। मैले अघि भनिसकेँ, सङ्गीतप्रति पनि आबद्ध व्यक्ति भएको कारणले मलाई वाचन गर्न पनि एकदमै मजा लाग्छ।
वाचन गर्न पनि मनपर्छ।
त्यसैमा पनि तरनम झन् मजा लाग्छ। तर अहिले चाहिँ तरनम त्यस्तो तयारी केही छैन, लेखेको छैन बहर गजलहरू।
कति भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको?
सङ्गीत र साहित्य भनेको लगभग सँगसँगै लागेको म।
सँगसँगै सँगसँगै लाग्नुभयो, तर कति भयो?
हजुर, सङ्गीतमा लागेको त बाल्यकाल भन्दाखेरि पहिला म थोरै एउटा घटना जोड्छु यसमा।
बाल्यकालदेखि नै जोडिहालौँ।
पहिला के भइदियो भन्दाखेरि ठुला दादाहरू दिदीहरू सायरीहरू भन्नुहुन्थ्यो, एकदम मन पर्थ्यो, लेख्नु भएको हुन्थ्यो कविमा, अनि मन पर्थ्यो मलाई, लेख्ने जाँगर जाग्थ्यो। अनि कसरी लेख्छ भनेर मैले क्वेसन गर्दाखेरि उहाँहरूले मलाई के जवाब दिनुहुन्थ्यो भन्दाखेरि धोका खानुपर्छ, प्रेम पढ्नुपर्छ, धोका खानुपर्छ, अनि लेख्न सकिन्छ भन्नुभयो।
धोका खानुपर्छ। तपाईँ धोका खानुभयो त्यसो भए।
अनि त्यसपछि धोका खानुपर्छ, धोका खानलाई के गर्ने त? म त्यतिखेर सानो मान्छे, अब थाहा थिएन साहित्य भन्ने हुन्छ भन्ने थाहा थिएन, कविता पढिन्थ्यो होइन। कविता पढ्दै गर्दाखेरि थाहा नभइसके पछाडि अनि कसरी धोका खाने, त्यसै 8-9 क्लास 10 क्लाससम्म पढ्दाखेरि पनि मैले उ गर्न सकिनँ, लेख्न सकिनँ, धोका कसैसँग प्रेमै बस्दैन, कसरी बिछोड हुन्छ त, फेरि बिछोड त हुनु पर्यो नि भन्ने सोच हुन्थ्यो। त्यसपछि म लगतै सुर्खेत आएँ, जाजरकोटबाट सुर्खेत पढ्ने भनेर सुर्खेत आएँ। सुर्खेत आएपछि आदरणीय अङ्कलसँग भेट भयो। भेट भइसकेपछि एउटा कार्यक्रममा उपस्थित हुने अवसर पाएँ। त्यो कार्यक्रममा उपस्थित भइसके पछाडि त्यहाँ आदरणीय कविहरू, गजलकारहरू आउनु, यस्तो भाषण गर्नुभयो, आङ श्रिङ श्रिङ गर्छ, मैले पनि लेख्नुपर्छ भन्ने मनमा अलिकति उत्साहपूर्ण, अब अलिकति जागर इच्छा जाग्यो भनौँ न।
जाग्न थाल्यो।
त्यो भइसकेपछि कोठा गएँ, कोठा कसरी लेख्छन् भने अनि अङ्कललाई पछिल्लो दिन अङ्कललाई भेटेँ, म पनि लेख्न चाहन्छु। अनि अङ्कलले त्यसरी सिकाउनु भयो, मुक्तक लेख्दै, कविता लेख्दै, गजल लेख्दै अहिले यहाँसम्म आइपुगेँ भनौँ।
साहित्यको क्षेत्रमा अहिले अनवरत यात्रारत हुनुहुन्छ।
हजुर हजुर, यात्रा छु
कार्यक्रमहरूमा कतिको हिँड्नुहुन्छ?
म। कार्यक्रमहरू त्यस्तो हिँड्ने गरेको छैन। म अहिलेसम्म लगभग एक वर्ष जति भयो म बाहिर देखाला परेको। म गुमनाम साहित्यकार हो, म सङ्गीत गाउने पनि गुमनाम नै हो।
जस्तो सिर्जना तपाईँले जति पनि कोर्नुहुन्छ, कोरिरहनुहुन्छ, हामी भेट्टाउँछौँ कहिलेकाहीँ तपाईँलाई।
हजुर हजुर हजुर
अब कतिपयले लेख्नुहुन्छ, किताब लेख्नुहुन्छ, छोड्नुहुन्छ, हामी कार्यक्रममा देख्दैनौँ।
हजुर
तर अहिले कतिपय के छ त भन्दाखेरि आफूले सिर्जना गरेका सिर्जनाहरू सुनाउनुको लागि प्रत्यक्ष कुनै सेमिनार, गोष्ठी, सभा समारोहमा, कार्यक्रममा जानुहुन्छ।
हजुर
कतिपयले अर्काले लेखेको भए पनि सामाजिक सञ्जालहरूबाट सुनाउनुहुन्छ।
हजुर
कतिपयले त भौतिक रूपमा पनि सुनाउनुहुन्छ। धेरै हिजो आज आफूले लेखेका या त अर्काले लेखेका सञ्जालहरूमा सुनाउने चलन छ।
हजुर हजुर।
यहाँले विशेष गरेर आफ्नो सिर्जना सुनाउने थलो चाहिँ केलाई बनाउनु भएको छ?
मैले कहिलेकाहीँ अब निमन्त्रणा आयो भने अहिले पछिल्लो समयमा कार्यक्रममा उपस्थित हुन्छु, अवसर पाएँ भने सुनाउँछु, वाचन गर्छु एक दुईवटा गजलहरू, कविताहरू। त्यस्तो मैले थलो बनाएको छैन। सामाजिक सञ्जालतिर कहिलेकाहीँ टिकटक लाइभतिर गइयो भने कहिले वाचन गरिन्छ, फ्याटो नियमित छैन मेरो।
थलो बनाउनु फ्याटेफुटे, तर त्यसमा पनि नियमित छैन। फेरि अर्को सिर्जना सुनाऊ।
अर्को पनि गजलै सुनाउँ कि के गरौँ है, गजल सुनाउँ, कविता एउटा मात्रै सुनाउँला कि।
हुन्छ, हस्।
काट्यौ पखेट्टा उडानको मान्छे पर्यौ क्यारे, काट्यौ पखेट्टा उडानको मान्छे पर्यौ क्यारे, ख्याल गर्नु ल बगानको मान्छे पर्यौ क्यारे। मैले सधैँ सम्झिने छु औकात नपुगे पनि, मैले सधैँ सम्झिने छु औकात नपुगे पनि, मेरा बासँग चिनजानको मान्छे पर्यौ क्यारे, मेरा बासँग चिनजानको मान्छे पर्यौ क्यारे, ख्याल गर्नु ल बगानको मान्छे पर्यौ क्यारे। तिमीले सम्झिनुहुन्न, तिमीले सम्झिनुहुन्न हाम्रो स्तर फरक छ, तिमीले सम्झिनुहुन्न हाम्रो स्तर फरक छ, तिमीले सम्झिनुहुन्न हाम्रो स्तर फरक छ, तिमी त ठुलै खानदानको मान्छे पर्यौ क्यारे, मेरा बासँग चिनजानको मान्छे पर्यौ क्यारे। उपहार मेरो त्यही छ एक तस्बिर आँखामा, उपहार मेरो त्यही छ एक तस्बिर आँखामा, एक्लो लाग्ला बथानको मान्छे पर्यौ क्यारे, तिमी त ठुलै खानदानको मान्छे पर्यौ क्यारे। अन्तिम मक्तामा छु, चुरी फुरी धेरै नै भयो ए मेरी रानी साहेबा, चुरी फुरी धेरै नै भयो ए मेरी रानी साहेबा, ख्याल गर्नु कन्यादानको मान्छे पर्यौ क्यारे,
ख्याल गर्नु कन्यादान।
एक्लो लाग्ला बथानको मान्छे पर्यौ क्यारे, काट्यौ पखेट्टा उडानको मान्छे पर्यौ क्यारे।
कस्तो चोटिलो है। अब आफूलाई एक्लो बनाउनु भयो होइन, उसलाई बथानको मान्छे बनाउनु भयो होइन, अनि जब ऊ तपाईँको समीपमा आउँछ अनि एक्लो महसुस गर्यौली भन्ने खालको भाव, काट्यौ पखेटा होइन,
हजुर हजुर, मैले हजुर
उड्न नसकौली
होइन, उडानको मान्छे पर्यौ क्या, मेरो पखेटा काटेर कति माथिसम्म पुग्ने इच्छा छ भन्ने त्यो थोरै प्रसङ्गहरू
उडाउ। कस्तो राम्रो सिर्जना तपाईँले लेख्नुभयो।
जोड्ने प्रयास गरेको थिएँ।
यो विशेष गरेर सिर्जना गर्ने साहित्यकारहरूको कुनै एउटा निश्चित नियम, समय त्यस्तो हुन्छ कि के?
हजुर, निश्चित नियम त हुन्छ नै। अब साहित्य विधा भन्ने बित्तिकै कुन विधामा लेख्ने के भन्ने नियम त छुट्टै छ, तर समय चाहिँ छैन, नियमित छैन। साहित्य भनेको यस्तो चिज हो कि खाना खाँदाखेरि पनि आइदिन्छ शब्दहरू, आएको शब्दहरू टिप्नु पर्यो, कहीँ हिँड्दाखेरि आइदिन्छ, कहीँ साथीसँग चिया खाँदाखेरि आइदिन्छ।
कहिलेकाहीँ तपाईँ जब बिस्तारामा हुनुहुन्छ, निदाउनुहुन्छ, त्यति बेला सपनीमा सृजनाहरू फुर्छन् कि फुर्दैनन्?
हजुर हजुर, मैले सपनामा लेखेको छु, एक दुईवटा गीत लेखेको छु र ठ्याक्कै अहिले
त्यो विपनीमा याद
सबै याद भएन, तर थोरै केही कुराहरू याद भएर लेखेको छु। तर अहिले चाहिँ कता भित्र पढेको होला गीत लेखेको छु।
तपाईँले सृजना गर्दै गर्दाखेरि, तपाईँ लेख्दै गर्दाखेरि, तपाईँको यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि कुनै प्रतियोगिताहरूमा भाग लिनु भएको छ कि छैन?
हजुर हजुर हजुर। प्रतियोगितामा त्यस्तो भाग त लिएको छैन। योभन्दा 2 वर्ष पहिला the poet idol म अडिसन दिएको थिएँ,
2 वर्ष पहिला।
2 वर्ष पहिला।
हिजो आज त तपाईँ अब अरूको मूल्याङ्कन गर्ने ठाउँमा हुनुहुन्छ।
त्यस्तो
धेरैजनाले एकराज सरसँग मैले सिकेको भनेर भन्नु पनि भएको छ, हामी सुनेका छौँ। एक दुईजना तपाईँबाट सिकेका साहित्यकारहरूसँग त मैले यहाँ अन्तर्वार्ता लिएकै छु, होइन?
अब यस्तो म सिकाउने ठाउँमा पुग्ने भन्दाखेरि म त्यो ठाउँमा पुगेको चाहिँ छुइनँ।
तपाईँलाई गुरु मान्दा रहेछ नि त, तपाईँको उत्प्रेरणा होइन, एकराज सरको हौसला, साथ र सहयोगले गर्दाखेरि आज म यो स्थानमा छु, आज मैले दुई चार शब्द लेख्न सकेँ होइन, केही मान्छेको मनमुटुमा बस्न सकेँ भन्ने मान्छेहरू पनि फेला परिराखेका छन् नि त।
हुनुहुन्छ। यस्तो म के हुन्छ भन्दाखेरि मेरो मनमा घमण्ड डाहा हुँदैन। मैले एउटा कुरा सिकाएँ, दुईवटा शब्द सिकाएँ भने कसैको जिन्दगी राम्रो हुन्छ भने मेरो लागि सबैभन्दा ठुलो सफलता नै त्यही हो। मैले जानेका कुरा सिकाउने हो, नजानेका कुराहरू मभन्दा विज्ञ सरहरूलाई सोधेर पनि समाधान चाहिँ गर्ने एउटा माध्यम बनाउँछु भनौँ न।
एउटा सफल साहित्यकारमा कस्तो खालको आचरण हुनुपर्छ?
सफल साहित्यकारमा पहिलो कुरो घमण्ड हुनु हुँदैन। घमण्डले सकाउँछ नै। अहङ्कार घमण्ड भन्ने कुरो यस्तो चिज हो कि कतिखेर माथि उचाल्छ, कतिखेर तल झार्छ भन्ने कसैलाई थाहा छैन।
अहिले त के छ त भन्दाखेरि जति पनि सिर्जना गर्नुहुन्छ होइन, उहाँहरूलाई अब गाह्रो छ, किताब मान्छेहरूले पढ्दिन्नन् या त किताब मान्छेहरूले किनिदिँदैनन् होइन।
हजुर हजुर हजुर
साहित्यिक कार्यक्रमहरूमा बोलाए पनि कलाकारलाई जस्तो पैसाहरू हुँदैन, दिँदैनन् भन्ने हुन्छ नि।
हजुर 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 हजुर
तर कतिपय नितान्त साहित्यमै आफ्नो जीवन व्यतीत गर्नुभएको छ, कतिपयले समर्पण गर्नुभएको छ।
हुनुहुन्छ नि।
उहाँहरूको जीवन कतिको सङ्घर्षपूर्ण होला, के लाग्छ यहाँलाई?
उहाँहरूको जीवन सङ्घर्षको त कुरै नगरौँ, यति सङ्घर्ष छ, यति सङ्घर्ष छ। उहाँहरूले त सायद उहाँहरूले साहित्यभन्दा अर्को दुनियाँ देख्नु भएको छैन होला क्या, त्यसरी साधनामा बस्नु भएको छ।
के छ अब नयाँ साहित्यकारहरू उमार्न कसरी सकिन्छ यस्तो परिस्थितिमा?
कहिलेकाहीँ उमार्न म चाहिँ के भन्छु भन्दाखेरि मसँग जतिजना व्यक्तिहरू जोडिनुहुन्छ म लेख्नुहोस् भन्छु।
लेख्ने।
लेख्नुहोस्, तपाईँको मनमा लागेको कुराहरू, तपाईँको दुःखहरू कपीमा लेख्नुहोस्, त्यसलाई सुधार्नलाई हामी छौँ। कसरी हुन्छ सुधार्नलाई हामी छौँ, तर तपाईँको लेख चाहिँ निरन्तर हुनुपर्छ भन्छु म।
अब पठन संस्कृति बिस्तारै मान्छेमा ह्रास हुँदैछ होइन, किताब खोजी खोजी पढ्ने चलन हराउँदैछ।
हजुर हजुर। अहिले
टिकटक लाइभहरूमा पनि हामी त्यति धेरै दर्शक देख्दैनौँ र कुनै सभा समारोह गोष्ठीहरूमा पनि हामी त्यति धेरै मान्छेको जमघट देख्दैनौँ।
हजुर हजुर।
अब साहित्यलाई कसरी अगाडि बढाउने, कसरी पाठकहरूको सङ्ख्या, श्रोताहरूको सङ्ख्या बढाउने?
अब त्यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि पढ्ने मान्छेले खोजी खोजी पनि पढ्नुहुन्छ, नपढ्ने मान्छे अहिले के यो नेट इन्टरनेटको जमाना आयो, सामाजिक सञ्जालको जमाना आयो। अहिले यो जमाना के भयो, छोटो के, एकदम छोटो छोटो, एकछिन सर हेऱ्यो सक्यो।
सकियो,
तर त्यो भन्न खोजेको के हो, त्यसको भाव के हो, त्यसले के फाइदा गर्छ के बेफाइदा गर्छ भन्ने कसैलाई पनि मतलब छैन।
मतलब छैन। कसरी टिकाउने अब यो साहित्यलाई?
साहित्यलाई चाहिँ म चाहिँ निरन्तर दिएर अब
त्यो तपाईँको व्यक्तिगत कुरा भयो, समग्र साहित्यकारहरूले कसरी यसलाई टिकाउने त?
हजुर समग्र साहित्यकारहरूले कसरी मलाई चाहिँ के लाग्छ भन्दाखेरि सकेसम्म कार्यक्रमहरू चलाउने, नयाँ व्यक्तिहरूलाई अवसर दिने, नयाँ व्यक्तिहरूलाई अवसर दिइसके पछाडि सकिन्छ सानो प्रमाणपत्र या सानो सहयोग केही सम्मान दियो भने त्यो मान्छेलाई अझै कति हौसला मिल्छ कि जस्तो लाग्छ मेरो विचारमा।
केही सम्मान दिने, हौसला मिल्छ। हुन्छ, एउटा तपाईँको अर्को सृजना सुनौ,
हुन्छ, एउटा कविता
कविता नै सुनौ।
भाइरस, कविताको शीर्षक भाइरस छ है, अलिक क्रान्तिकारी जोडेको छु।
ठीक छ।
अचेल म सपना पनि राम्रो देख्दिनँ, मलाई चिन्ता देशको लाग्दैछ। दिनौँ दिन युवा युवतीहरू देश छोड्न बाध्य छौँ। रहर भनौँ भने यो पापी पेट पाल्नै पर्यो, सुख दिँदैन, सर्टिफिकेटले खाना दिँदैन। बाध्यता भनौँ भने बाको टोपी आमाको चोली फेर्नु छ। सन्तान हुँ, कोखबाट जन्म लिएको सन्तान हुँ, जिम्मेवारी त बोक्नै पर्यो। बिग्रिँदैछ देशको हालत, गिद्धे नजर लगाउँदैछन् छिमेकीहरू। बेचिसके सम्पत्ति देशको, सारिँदैछन् सिमाना रातारात। बढ्दैछन् हत्यारा, बलात्कारी, गुन्डा, च्यातिँदैछन् नारीका वस्त्र, लुचिँदैछन् अङ्गहरू। पानी माग्न आएका बटुवाहरू घर बनाउन खोज्दैछन्। आगो माग्न आएका बटुवाहरू जाउँ कि बसौँ दोधारमा छन्। सन्यास लिएका जोगीहरू पोल्टो भर्दैछन्, चिप्लो घस्दैछन्। फैलिएको छ राजनीतिक भाइरस। देश बनाउने हुन् या भत्काउने हुन्, नयाँ पुराना दलहरू हातेमालो गर्दैछन्। तल कुटो माथि कोदालो गर्दैछन्, तँ र मम गर्दैछन्। दलहरू छानिएलान्, सत्तामा आउलान्, देश बनाउँछौँ भन्लान्, मलाई फिटिक्कै विश्वास लाग्दैन। यिनीहरूका भाषणले बहिरो बनायो र त म भन्छु मुर्दाबाद, र त म भन्छु मुर्दाबाद। यो पनि थाहा छ कि मैले अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट हातमा राहदानी बोकेर पसिना र रगत बेच्न निस्किए भने सत्तामा बस्नेहरू आएर राहदानी खोसेर यही देशमा रोजगार दिन्छौँ भन्ने हिम्मत छैन र गर्दैनन् पनि। मलाई लाग्छ तिनीहरू सिनु खोजिरहेका गिद्ध, बाघ, ब्वाँसा, स्याल इत्यादि जो सास फेरेर पनि बाटो छेकिरहेछन्, आहाराको आशमा जीवहरूको छाला काट्दै अङ्गहरू लुच्न, शरीर कुहाउन हातेमालो गर्दैछन्। दोबाटो दोबाटोमा बसेर र्याल चुहाउँदैछन्, आफ्ना अङ्ग चुस्दैछन्। सायद महिनौँदेखिका भोका हुन्। यति कतिले भोक खाए, कतिले तम्सिँदैछन्। राजनीतिक भाइरसको सङ्क्रमण फैलाएर अट्याक गर्दैछन् जनतालाई, अट्याक गर्दैछन् जनतालाई। धन्यवाद।
राजनीतिको भोक खाएर अट्याक गर्दैछन् जनतालाई।
जनतालाई।
के देख्नुहुन्छ, साँच्चीकै जनतामाथि कुठाराघात गरिएको हो त?
अब घात भन्दा पनि
तपाईँको सृजनाले त त्यस्तै भन्छ त।
अहिलेसम्म घात नै भएको छ।
घात नै भएको छ।
अब पछि आउने दिनहरूमा के हुन्छ थाहा छैन मलाई।
के देख्नुहुन्छ अहिले नयाँ भनिएका राजनीतिक दलहरू सत्तामा छन् हैन, इतिहासमै एउटा राम्रो बहुमत ल्याएर दुई तिहाई नजिक पुगेर सरकार बनाउँदैछन्। यसबाट तपाईँले राजनीतिक स्थायित्व या त जनताको अवस्थामा परिवर्तन देख्नुहुन्छ?
परिवर्तन भर्खरै अब सत्तामा पाइला टेक्दै हुनुहुन्छ, आज कति 9-10 दिन कति भयो।
हो।
आश गर्न मिल्छ, भर पर्न मिल्दैन भने जस्तै अब आश गरौँ, हेरौँ होइन, जुन रफ्तार उहाँहरूले पाइला चाल्नु भएको छ त्यो अनुसार अगाडि बढोस् भन्छु म चाहिँ।
अब एउटा एकराज हमाल देख्दा लोर्के ठिटो होइन, ह्यान्सी, अब विभिन्न कार्यक्रमहरूमा पनि सबैको आँखामा पर्ने लाग्छ यो युवा अविवाहित हो हैन?
हजुर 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 हजुर।
के छ घरमा को को हुनुहुन्छ परिवारमा?
मेरो घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, बहिनी, मभन्दा पछाडि बहिनी र दुईवटा भाइ हुनुहुन्छ।
बुवा आमा। कतिको साथ सपोर्ट मिल्छ तपाईँलाई घर परिवारबाट यो सृजनालाई अगाडि बढाउनुको लागि?
मैले घर परिवारमा त्यस्तो म यस्तो गर्छु यस्तो गर्छु भन्ने मैले खबर दिएको छैन, तर मेरो लागि साथ यदि माग्यो भने कहिले पनि पछि हट्नु हुँदैन।
दिनुहुन्छ हुँदै, त्यसैले त यहाँ हुनुहुन्छ अहिले तपाईँ, होइन?
कहिले पनि पछि हट्नु हुँदैन। मैले
कसरी बित्यो यहाँको बाल्यकाल चाहिँ
बाल्यकाल त एकदमै पीडादायक छ।
सुनाउनुहोस् न केही अंश,
केही अंश अब सुनायो भने त धेरै छ, तर मेरो बाल्यकाल चाहिँ
जुन जुन कुराले तपाईँलाई अत्याधिक पीडायुक्त बाँच्न विवश बनायो।
मेरो बाल्यकाल मेरो हजुरबुवासँग बित्यो। मेरो हजुरबुवा अहिले स्वर्गीय हुनुहुन्छ, सम्झिरहेको छु। म यो साहित्य विधामा अलिकति प्रेरित हुने मेरो हजुरबुवा उपाध्याय बाहुन। उहाँलाई 8-9 क्लाससम्मको किताबको कविताहरू, प्रत्येक कविताहरू याद हुन्थ्यो। मैले किताब दिन बित्तिकै कविता यस्तो भनिदिनुहुन्थ्यो र उहाँकै कारणले अहिले यो पनि छु कि जस्तो पनि लाग्छ।
ओहो,
र त्यति गर्दै गर्दाखेरि मेरो मम्मी पहिलादेखि बिरामी, एकदमै बिरामी।
हजुर,
15 दिन हस्पिटल बस्यो भने 15 दिन घरमा बस्ने।
घरमा
म हजुरबुवासँगै अगाडि हातेमालो गर्थेँ। अहिले पछिल्लो समय बाहिर हिँडियो, म त्यसरी आमा बुवाको काखमा बस्न पाइनँ।
जे होस्
जसो जुन माया आमा बुवाको काखमा बसेर पाइन्थ्यो, त्यो माया मैले हजुरबुवाबाट पाएँ।
उहाँहरूले तपाईँलाई माया दिन चाहँदा चाहँदै पनि उहाँको शारीरिक अवस्था स्वास्थ्यको कारणले गर्दाखेरि पाउनु भएन, त्यो महसुस गर्न पाउनु भएन।
चाहँदा चाहँदै पनि अवस्था। हजुर हजुर,
त्यति बेला कहिलेकाहीँ आमाको काख खोज्थ्यो शरीरले?
खोज्थ्यो नि। त्यतिखेर त कस्तो हुन्थ्यो, टाउकोमा जुम्रा लिखा परेको है, कपडा च्यातिएको, चप्पल हुँदैन थियो, अनि खाली खुट्टै हिँड्नुपर्ने गाउँतिर। मैले त च्यातिएको कपडा त्यो ड्रेस लगाएर स्कुल कतिपटक गएको छु।
स्कुल।
मैले 8 क्लाससम्म त राम्रोसँग स्कुलै नगएर पढेको विद्यार्थी हो। अब गाई भैँसी बाख्रा हुने, तिनीहरूलाई पनि त हेरचाह गर्नु पर्यो। एक्लो हजुरबुवा, भाइ बहिनी सानो।
हो, एउटा बाल्यकालको एकराज र अहिलेको एकराजमा
हजुर,
कतिको बदलाव देख्नु भएको छ?
बदला म पहिले पनि एकराज नै थिएँ, अहिले पनि एकराज नै छु, तर त्यसमा अलिकति
होइन, जस्तो अवस्था तपाईँले जुन पीडा भोग्नुभयो होइन, अहिले त धेरै सुधार भएको छ भन्न खोजेको।
हजुर हजुर सुधार भएको छ, सुधार भयो। अहिले त
आमाको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
अहिले पहिलाको भन्दा अलि सुधार छ, अनि त्यस्तै भनौँ न, अझै पनि पूर्ण स्वस्थ हुनुहुन्न।
अझै पनि पूर्ण रूपमा उहाँ स्वस्थ हुनुहुन्न। हजुरको ममतामयी माताको हामी स्वास्थ्य लाभको कामना गर्छौँ होइन, उहाँलाई सधैँ भगवान्ले आशीर्वाद दिनुभएको होस्, हामी यही कामना गर्छौँ।
हजुर
विद्यालयमा होइन यहाँको साहित्यिक वातावरण, साङ्गीतिक वातावरण कस्तो रह्यो?
हजुर, विद्यालयमा साहित्य वातावरण, साङ्गीतिक वातावरण थिएन।
थिएन,
कहिलेकाहीँ यति काहीँ बोल्नु पऱ्यो भने पनि लाज लाग्थ्यो मलाई।
लाज लाग्ने।
म क्लासको सबैभन्दा सानो विद्यार्थी
तपाईँको व्यक्तिगत कारणले।
हो। व्यक्तिगत कारणले लजाउने मान्छे लजाउँथेँ।
अहिले कतिपयले साहित्यको क्षेत्रमा विकृति छ होइन, जसको कारणले गर्दाखेरि आफैभित्र हानथाप होइन, लडाइँले गर्दाखेरि साहित्यको क्षेत्र जति उर्वर हुनुपर्ने थियो त्यति हुन सकेन भन्ने पनि छ नि। यो विचारमा तपाईँको सहमत छ कि विमति?
अब हरेक ठाउँमा बाधा पनि हुन्छ, समस्या पनि हुन्छ, समाधान पनि हुन्छ। तर त्यो समस्यालाई समाधान गर्ने अब सबभन्दा अब ठुला व्यक्तिहरूको हात हुन्छ जस्तो लाग्छ। समाधान गऱ्यो भने
देख्नुहुन्छ कि हुन्न यहाँले विकृति साँच्चीकै
विकृति म देख्छु नि।
देख्नुहुन्छ? यहाँको तर्फबाट केही पहलहरू गर्नुभएको छ कि?
मैले त्यस्तो पहलहरू केही गरेको छैन। म अहिलेसम्म के भन्छु भन्दाखेरि मेरो सोच कहिले पनि नेगेटिभ हुँदैन। चाहे त्यो मान्छे मेरो पक्षमा मसँग लड्न आए पनि उसलाई मैले राम्रै सोच्ने हो, मैले राम्रै शिक्षा दिन प्रयास गर्छु मैले।
एउटा सिर्जना सुनौ फेरि।
हुन्छ, एउटा गजलतर्फ लागौँ है।
हस्।
आमालाई सम्झिएँ र आमालाई सम्झिएरै मैले एउटा गजल पढ्छु। आमा थोरै पानी थपिदिनुहोस् न, म अघाएको छैन। आमा थोरै पानी थपिदिनुहोस् न, म अघाएको छैन। यो घर छोडेदेखि कति दिन खाना खाएको छैन। आमा थोरै पानी थपिदिनुहोस् न, म अघाएको छैन। किताब किनेर पढ्न सक्ने हैसियत बनाउनु पर्ला। किताब किनेर पढ्न सक्ने हैसियत बनाउनु पर्ला। मैले त्यति धेरै कुनै ठुला सपनाहरू सजाएको छैन। यो घर छोडेदेखि कति दिन खाना खाएको छैन। तपाईँ यसरी नखोतल्नुहोस् न बिन्ती मेरो जिन्दगी।
यसरी नखोतल्नुहोस् न बिन्ती मेरो जिन्दगी, अहिलेसम्म हौसला दिने मान्छे पनि पाएको छैन। मैले त्यति धेरै कुनै ठुला सपनाहरू सजाएको छैन। अन्तिममा छु। जिम्मेवारीले मलाई यस्तो पिन्जडामा थुनिदियो, जिम्मेवारीले मलाई यस्तो पिन्जडामा थुनिदियो, उमेर भनाउँदोले पनि अझै मुन्टो उठाएको छैन। अहिलेसम्म हौसला दिने मान्छे पनि पाएको छैन। आमा थोरै पानी थपिदिनुहोस् न, म अघाएको छैन। घर छोडेदेखि कति दिन खाना खाएको छैन। हस्, धन्यवाद।
आमा थोरै अलिकति पानी थपिदिनुहोस् न, म अघाएको छैन, अहिलेसम्म हौसला दिने मान्छे पाएको छैन।
म अघाएको छैन। हजुर।
यो तपाईँले सिर्जना गर्दाखेरि आफ्नो वास्तविकता पनि गजलमा समेट्नुहुन्छ।
हजुर।
यो आफ्नै वास्तविक कुरा लेख्नुभयो।
म प्राय
आमाप्रति समर्पित रहेर आफ्नो आमालाई पानीको एक घुड्का आमाले दिनुभयो भने पनि आफू हर्षित हुने, अघाउन सक्छु, म खुसी हुन्छु भन्ने भाव यहाँले आफ्नो सिर्जनामा व्यक्त गर्नुभयो।
अघाउन सक्छु, हजुर। हजुर।
अहिले हामी देख्छौँ साहित्यकार जति पनि छन्, साहित्यको क्षेत्रमा भनौँ न अझ,
हजुर,
राज्यले पर्याप्त लगानी गरेको हामी देख्दैनौँ।
एकदमै।
जसरी कृषिमा, सञ्चारमा या त विभिन्न क्षेत्रमा लगानी गरिराखेका छ, साहित्यमा लगानी गरेको हामी देख्दैनौँ।
हजुर,
त्यो तपाईँले पनि देख्नुहुन्न?
देखिँदैन।
देखिँदैन।
हजुर।
त्यसो भए राज्यले
हजुर।
के गर्नु पर्ला
राज्यले के गर्नु पर्ला भन्ने भन्दा पनि साहित्यहरूलाई अलिकति हौसला बढाउनको लागि
साहित्यकारहरूको सम्मानका लागि? कस्ता खालका कार्यक्रमहरू गर्नु पर्ला?
धेरै बजेटहरू नभए पनि सानोतिनो बजेट भएर सानो सम्मानको लागि भए पनि वर्षमा एकचोटि कार्यक्रम राखिदिएको भए गाउँदेखि सहरसम्मका पीडाहरू प्रत्येक व्यक्तिले पोख्ने एउटा थलो बन्थ्यो र आवाजहरू दबिएर बसेका आवाजहरू उठाउने उठ्थे र सबैले सुन्न पाउँथे, सबैले देख्न पाउँथे, यस्तो रहेछ है, यसरी परिवर्तन गर्नुपर्छ भन्ने एउटा माध्यम बन्थ्यो कि जस्तो लाग्छ मेरो विचारमा।
अब एकराज हमालको भावी योजना के छ?
भावी योजना त कति छन् कति,
सुनाउनुहोस् न केही।
अब मेरो योजना अब बाहिरै छ, देश छोड्नै पर्छ जस्तो लाग्छ।
बाहिर छ देश, त्यो योजना बनाइसक्नुभयो।
एकचोटि नभए पनि देश छोड्नै पर्छ। देश छोड्नुभन्दा पहिला अब समयले साथ दिएछ भने एउटा किताब ल्याउने विचार गरेको छु।
यसरी देश छोड्ने कल्पना गरिरहँदाखेरि केही भाव विचारहरू, अन्य भाव विचारहरू हृदयमा आउँदैनन्?
हजुर। देश छोड्ने विचार मैले विगत 3-4 वर्ष लोकसेवातिर हातेमालो गरेँ। त्यतातिर केही पनि परिणाम हात पार्न नसकेपछि पेट पाल्नै पर्यो, जिन्दगी चलाउनै पर्यो। त्यसकै पछि परेर पनि त भएन, पछि उमेर जाला, समयले पर्खिँदैन, उमेरले पर्खिँदैन। त्यो भएको कारणले केही समय भए पनि थोरै कमाउनको लागि भए पनि गएर कमाएर फेरि फर्किने, त्यसपछि आफ्नो निरन्तर यात्रा।
जानु पर्ला कि भन्ने छ। जहाँ गए पनि साहित्यलाई चाहिँ निरन्तरता दिने।
साहित्य र सङ्गीत मेरो निरन्तर हुन्छ,
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले सोध्न नभ्याएका या त तपाईँलाई भन्न मन लागेका कुरा केही छ कि?
त्यस्तो केही छैन।
केही छैन।
अन्तिममा एउटा गजल सुनौँ, त्यसो छुट्यौँ है।
हवस्
अलिकति रोमान्टिक खालको पनि छ अलि।
हवस्, हुन्छ।
नभएको कुरा दिमागले सम्झेर के हुन्छ, नभएको कुरा दिमागले सम्झेर के हुन्छ, भाग्य मेरो हो यार तिमीले लुछेर के हुन्छ। नभएको कुरा दिमागले सम्झेर के हुन्छ, भाग्य मेरो हो यार तिमीले लुछेर के हुन्छ। भुपुले अहो केटी घुमाउने भएछौ भनिन्, भुपुले अहो केटी घुमाउने भएछौ भनिन्, तिमीले छोड्यौ त अब रिस गरेर के हुन्छ। भाग्य मेरो हो यार तिमीले लुछेर के हुन्छ। कुनै बेला म तिम्रो जिन्दगी थिएँ बिर्स्यौ, प्रश्न आएको, कुनै बेला म तिम्रो जिन्दगी थिएँ बिर्स्यौ, हुन त थियौ त्यो बेला कतै भएर के हुन्छ। तिमीले छोड्यौ त अब रिस गरेर के हुन्छ। जाँड खाएर कुट्ने पोइ परेछ क्यारे अचेल, यो संयोग मात्रै हुनेछ। जाँड खाएर उठ्ने पोइ परेछ क्यारे अचेल, खुब रुन्छौ रे, खुब रुन्छौ रे, हुन त आँसु हो बगेर के हुन्छ, हुन त थियो कुनै बेला भएर के हुन्छ, यो मन जल्दा महिनौ खाना छोडेको त्यसै हो, यो मन जल्दा महिनौ खाना छोडेको त्यसै हो, म जल्दा केही भएन तिमी जलेर के हुन्छ, खुब रुन्छौ रे, हुन त आँसु हो बगेर के हुन्छ। अन्तिम वक्तामा छु। मर्छु भन्दै धाक दिँदै हिँड्छौ रे बजार बजार, मर्छु मर्छु भन्दै धाक दिँदै हिँड्छौ रे बजार बजार, ईश्वर मरेर त केही भएन तिमी मरेर के हुन्छ, म जल्दा केही भएन तिमी जलेर के हुन्छ, नभएको कुरा दिमागले सम्झेर के हुन्छ, भाग्य मेरो हो यार तिमीले लुसेर के हुन्छ। यो कसैको जिन्दगीमा मेल खानका संयोग मात्रै हुनेछ, लेखन मात्रै हो।
ईश्वर मरेर त केही भएको छैन, तिमी मरेर चाहिँ के हुन्छ है। कति चटिलो सिर्जना सुनाउनु भयो तपाईँले।
प्रयास गरेको थिएँ।
यहाँले हामीलाई कार्यक्रमका लागि समय दिनुभयो, मिठा मिठा सिर्जना सुनाउनुभयो, गीत पनि सुनाउनुभयो। यहाँको व्यक्तिगत जीवन, साहित्यिक अनि साङ्गीतिक जीवन अझ सफल र समृद्ध बनोस्, हामी शुभकामना शुभेच्छा प्रकट गर्दै यहाँलाई बिदा गर्छौँ।
आभारी छु, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो नेपाली साहित्य सङ्गीतको क्षेत्रमा अनवरत लाग्नुभएको एकजना होनाहोर साहित्यकार, एकजना कलाकार एकराज हमालसँग। उहाँसँगको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले संसार न्युज एचडीलाई सब्सक्राइब गर्नुहोला, यो कार्यक्रम लाइक पनि गर्नुहोला अनि सेयर पनि गरेर धेरैजनासम्म पुर्याउनुहोला। हवस् त, आजको बसाई कार्यक्रम मनको यात्राबाट म नारायण विश्वकर्मा पनि छुट्टिन्छु। नमस्कार।